निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। हर नेपालीको घरमा उत्साहको सञ्चार होस्। सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय लक्ष्यमा ठेस नलागोस्। सत्कर्मका लागि नवदुर्गा भवानी सधैँ दाहिना भइरहुन्। विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना।
हर नेपालीको घरमा उत्साहको सञ्चार होस्। सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय लक्ष्यमा ठेस नलागोस्। ऐश्वर्य प्राप्ति, सत्कर्मको शुभारम्भ र उत्तरोत्तर प्रगतिमा नवदुर्गा सधैँ दाहिना रहुन्। विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। नेपाल ब्रोडकास्टिङ च्यानल प्राली न्यूज 24 परिवार, पानीपोखरी, काठमाडौँ।
दर्शकहरू, दसैँ, दशहरा, विजया दशमी, नवरात्र, आयुध पूजा जे भने पनि यो नेपालीको प्रमुख चाड हो। हिन्दू धर्मावलम्बीले आश्विन शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म 9 दिन दुर्गा भवानीका विभिन्न स्वरूपको पूजा आराधना गर्छन्। दशौं दिन अर्थात् आश्विन शुक्ल दशमीका दिन भगवतीले दानवी शक्तिमाथि विजय हासिल गरेको धार्मिक मान्यता र विश्वासमा मान्यजनबाट टीका, जमरा र प्रसाद ग्रहण गर्ने परम्परा छ। यसै दिन रामले रावणको वध गरेको बताइन्छ। त्यसैले असत्यमाथि सत्यको विजयका रूपमा टीका लगाइन्छ। कतै कतै विजया दशमीको दिन मात्रै तथा आफन्त र इष्टमित्रलाई सहज होस् भनेर अधिकांश क्षेत्रमा भने कोजागत पूर्णिमाका दिनसम्म टीका लगाउने चलन छ। विजया दशमीका दिन संस्कृतमा मन्त्रोच्चारण गर्दै मान्यजनले आशीर्वाद दिन्छन्। टीका जमरा लगाएसँगै दिइने आशीर्वाद र त्यसको अर्थबारेको यो सामग्री अबको क्रममा।
खुसी, उमङ्ग, सद्भाव र भाइचाराको पर्व दशैंको मुख्य दिन हो विजयादशमी। यस दिन मान्यजनबाट टीका जमरा लगाई आशीर्वाद लिने तथा प्रसाद ग्रहण गर्ने चलन छ। टीका जमरा लगाउँदा आशीर्वाद स्वरूप संस्कृतिमा मन्त्रोच्चारण गरिन्छ। आशीर्वाद दिँदा पुरुष र महिलालाई छुट्टा छुट्टै मन्त्रोच्चारण गर्ने प्रचलन छ र दुवै मन्त्रको अर्थ बेग्लै छ। पुरुषलाई टीका जमरासँगै आशीर्वाद दिँदा वाचन गरिने मन्त्र र त्यसको अर्थबारे पण्डित चिन्तामणि योगी।
आयु द्रोण सुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने सौख्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। मलाई त के लाग्छ भने यो आशीर्वाद जुन परिकल्पना गरिएको छ नि, त्यो परिकल्पना दुनियाँको कुनै पनि मान्छेले गर्न सक्दैन, दुनियाँको कुनै जातिले गर्न सक्दैन। सच्ची ग्रेट ड्रिम्स, त्यो हाई लेभल अफ फ्लाइट भन्छ नि, यति उच्च चिन्तन, यति उच्च उडान राखिएको छ। हेर तिम्रो कल्याण होस्, कस्तो होस् त तिम्रो आयु चाहिँ द्रोणसुत यानि कि अश्वत्थामाको जस्तो होस्। श्रियम दशरथे, तिम्रो श्री समृद्धि कस्तो होस् रे, राजा दशरथको जस्तो, जसका राम लक्ष्मण भरत शत्रुघ्न जस्ता छोराहरू थिए। शत्रुक्षयम राघवे, शत्रुको नाश गर्ने बेला पराक्रम कस्तो होस् रे, रामको जस्तो होस्, जसले रावण जस्तो महावीरलाई पराक्रमीलाई पनि परास्त गरिदिए। ऐश्वर्य कस्तो होस् रे, नहुष भन्ने राजाको जस्तो होस्। गति कस्तो होस् रे, वायुको जस्तो अथवा हनुमानको जस्तो होस् रे। मानञ्च दुर्योधने, मान कस्तो होस् रे, दुर्योधनको जस्तो होस् रे, 79 भाइले ढोग्नु पर्ने। सौख्यम सुख शैल कस्तो होस् रे, तपाईँको शान्तनु भन्ने राजा थिए, शान्तनु भन्ने राजाको जस्तो होस् रे। बलम हलधरे, बल कस्तो होस् रे, हलधर जस्तो, बलराम जस्तो। एकपल्ट त झोक चरेको बेलामा आफ्नो हलद्वारा पृथ्वीलाई पल्टाउँदै थिए रे। सत्यञ्च कुन्ती सुते, सत्यवादिता सत्यनिष्ठा कस्तो होस् रे, कुन्ती सुत यानि कि युधिष्ठिरको जस्तो होस्। र सबैभन्दा ठुलो कुरा अन्त्यमा गएर तपाईँको नीति, डायनामिक माइन्ड भन्छ नि, त्यो कसको होस् रे, विज्ञान यानि कि त्यो कसको जस्तो होस् रे, विदुर जस्तो। विदुर नीति त्यही भएर प्रसिद्ध भयो। र अन्त्यमा कीर्ति कस्तो होस्, साक्षात भगवान नारायणको जस्तो।
त्यस्तै महिलालाई आशीर्वाद दिँदा वाचन गर्ने मन्त्र र अर्थ यस्तो छ।
स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु गोबाजी हस्ती धन धान्य समृद्धिरस्तु, ऐश्वर्यमस्तु सतताम परिपूर्णमस्तु, वंशे सदैव भवताम हरिभक्तिरस्तु। कस्तो सुन्दर। स्वस्त्यस्तु ते कल्याण होस्, कुशलमस्तु कुशल होस्, चिरायुरस्तु दीर्घायु होस्, गोबाजी हस्ती धन धान्य, गाई होस्, घोडा होस्, हात्ती होस्, आजभोलि कार होस् भनेको जस्तै गाई होस्, घोडा होस्, हात्ती होस्, धन होस्। फेरि धन त छ, धान्य छैन, अन्न छैन भने गर्नुहुन्छ के? Economy and ecology should go together. धन होस्, धान्य होस्, समृद्धि होस्, ऐश्वर्यमस्तु ऐश्वर्य होस्। फेरि त्यो पनि एक दिनका लागि दुई दिनका लागि होइन, सतताम परिपूर्णमस्तु, सदा सदा परिपूर्ण होस्। र सबैभन्दा ठुलो कुरा तपाईँको परिवारमा, तिम्रो परिवारमा जहिले पनि हरिभक्ति होस्, हरिभक्ति रस्तु। कस्तो सुन्दर आशीर्वाद।
मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाउने मान्यता नेपाली समाजमा छ। पूर्व या पश्चिम फर्केर टीका ग्रहण गर्दा वास्तुशास्त्रीय दृष्टिले उत्तम मानिन्छ। दशैंमा रातो टीका र जबरा लगाउने गरिए पनि कुनै कुनै समुदायले भने सेतो टीका लगाउने गर्छन्। रातो र सेतो शान्ति र समृद्धिको प्रतीक हो। टीकाले मन, मस्तिष्क, विचारलाई शुद्ध, चेतनायुक्त बनाउँछ।
दर्शकहरू, विजयादशमी यसको महत्व र धार्मिक सांस्कृतिक निरन्तरताको चर्चा गरिरहेका छौँ। दशैंको बेग्लै धार्मिक, सांस्कृतिक र सामाजिक महत्व छ। पौराणिक मान्यता अनुसार महिषासुर भन्ने राक्षसको वध गरी श्रीरामले रावणमाथि विजय प्राप्त गरेको, दुर्गाले दैत्य चण्ड मुण्ड तथा शुम्भ निशुम्भलाई वध गरेको खुसियालीमा यो पर्व मनाइन्छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाउने मान्यता नेपाली समाजमा छ। पूर्व वा पश्चिम फर्किएर टीका ग्रहण गर्दा वास्तुशास्त्रीय दृष्टिले उत्तम मानिन्छ। दशैंमा प्रायले रातो टीका र जमरा लगाउँछन्। कुनै कुनै समुदायले भने सेतो टीका लगाउने गरेको पनि देखिन्छ। रातो र सेतो रङ शान्ति र समृद्धिको प्रतीक हो। टीकाले मन, मस्तिष्क र विचार शुद्ध र चेतनायुक्त बनाउने विश्वास छ। दशैं र टीकाको महत्व सहितको अर्को सामग्री अबको क्रममा।
दशैंको आफ्नै बेग्लै धार्मिक, सांस्कृतिक, सामाजिक एवं ऐतिहासिक महत्व छ। पौराणिक मान्यता अनुसार महिषासुर भन्ने राक्षसको वध गरी श्रीरामले रावणमाथि विजय प्राप्त गरेको, दुर्गाले दैत्य चण्डमुण्ड तथा शुम्भ निशुम्भलाई वध गरेको खुसियालीमा दशैं मनाउने गरिन्छ। आश्विन शुक्ल प्रतिपदा अर्थात् घटस्थापनाको दिन जमरा राखी नवमीसम्म नवरात्र विधि अनुसार प्रत्येक दिन फरक फरक देवी तथा शक्तिहरूको पूजा अर्चना गरिन्छ। जमराले शीतलता प्रदान गर्छ भन्ने गरिन्छ। जमराको बेग्लै महत्व छ। जनस्वास्थ्यसँगै पर्यावरण र धार्मिक दृष्टिले जमराको विशेष महत्व छ। दशैंको सातौं दिन हो फुलपाती। यस दिन बेलपत्र, धानको गाभा, अनार, अदुवाको बोट, कच्चु, उखु, केरा आदि 9 प्रकारका पल्लवहरू दशैं घरमा भित्र्याउने गरिन्छ। शरद ऋतुको स्वागतका लागि नयाँ पालुवाहरू घरभित्र भित्र्याउँदा घरभित्र रहने रोग वृद्धिकारक जीवांश नष्ट हुने जनविश्वास छ। नवरात्रिको आठौं दिनमा महाकाली भद्रकालीको विशेष पूजा गरिन्छ। धार्मिक मान्यता अनुसार दक्ष प्रजापतिको यज्ञ नाश गर्ने शक्तिशाली भद्रकालीको यस दिन पूजा गर्ने गरिएको हो। पूजापछि भद्रकालीलाई विभिन्न जीवको बलि दिने प्रचलन छ।
वर्षमा चारवटा नवरात्र हुन्छन्। चारवटा नवरात्र मध्येमा पनि दुईवटा नवरात्रको साह्रै ठुलो महिमा छ, चैत्रको नवरात्र र यो आश्विनको नवरात्र। र ती दुईटा नवरात्र मध्येमा पनि अझ यो आश्विनको नवरात्र जहाँ शक्तिको उपासना हुन्छ, दुर्गाको उपासना हुन्छ, र दुर्गाको उपासनाका प्रसङ्गमा जोडिएको दशैं नेपालीहरूको अत्यन्तै ठुलो दशैं हो। त्यही भएर यसलाई बडा दशैं भनियो, चैतको दशैंलाई चैते दशैं भनियो।
नवरात्रिको नवौं दिन कलपूर्जा, हात हतियार तथा सवारीका साधनलाई बलि दिई विश्वकर्माको पूजा हुन्छ। धार्मिक मान्यता अनुसार कामको प्रतीक हाँस, क्रोधको प्रतीक भेडा, लोभको प्रतीक कुखुरा, मोहको प्रतीक परेवा, पदको प्रतीक रागोको बलि दिने चलन छ। दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो विजयादशमी।
यस दिन मान्यजनबाट टीका जमरा लगाई आशीर्वाद ग्रहण गर्ने प्रचलन छ। रातो रङमा दहीले रङ्गाएको रातो र सेतो अक्षताको टीका लगाउने प्रचलन छ। रातो र सेतो शान्ति र समृद्धिको प्रतीक भएकाले टीकाले मन, मस्तिष्क र विचारलाई शुद्ध चेतनायुक्त बनाउँछ भन्ने मान्यता छ। मान्यजन र आफन्तबाट टीका थाप्ने काम कोजाग्रत पूर्णिमासम्म जारी रहन्छ।
रातो टीका भनेको शक्तिको प्रतीक पनि हो, रातो टीका भनेको प्रेमको प्रतीक पनि हो र रातो टीका चाहिँ हामीले अहिले दुर्गाको उपासना, शक्तिको उपासना भएको हुनाले गर्दा रातो रङसँग मिसाएको अक्षताको टीका लगाउँछौँ। र यसको फेरि दार्शनिक सन्देश के छ भने न क्षत अक्षत, यानि कि हाम्रो जीवनमा कतै कुनै क्षति नहोस्, बाधा व्यवधान नहोस्, कतै कुनै पीडा कष्ट नहोस् भन्ने खालको दार्शनिक सन्देश पनि यसले दिएको छ। दशमीबाट टीकाको क्रम सुरु हुन्छ अनि त्यो पूर्णिमासम्म निरन्तर चल्छ।
धार्मिक, सामाजिक तथा सांस्कृतिक गरिमा बोकेको र शरद ऋतुको सौन्दर्य झल्किएको बडा दशैं धार्मिक चाड मात्र नभई सांस्कृतिक एकता र राष्ट्रिय मेलमिलापको अवसर पनि हो।
अरू चाड भनेका परिवार प्रधान हुन्छन्, जस्तो तिहार भनेको भाइ बहिनीको बिचमा होला, तिज भनेको श्रीमान र श्रीमतीको बिचमा होला, अथवा अन्य कुनै चाड भनेको मामा भान्जा श्रीमान श्रीमतीको बिचमा होला, ज्वाइँ र ससुराको बिचमा होला। तर दसैँ भनेको समग्र परिवारलाई जोड्ने चाड भएको हुनाले गर्दा 6 दिनसम्म निरन्तर टीका लगाउने, आफ्ना आमा बुवा मान्यजनसँग मात्र होइन कि आफ्ना सबै इष्टमित्र बन्धुबान्धवसँग टीका लगाउने। यति मात्र होइन, गाउँघरमा भएका मान्यजनहरू, गुरुजनहरू जो जुन जातिको होस् त्यसको चिन्ता छैन, सबसँग गएर टीका लगाएर आशीर्वाद थापेर, फेरि आशीर्वाद थाप्न जानुपर्छ, आशीर्वाद लिन जाने, टीका लिन जाने, लगाउन जाने। त्यही भएर तपाईँको 6 दिनसम्म निरन्तर परम्परा भयो।
विभिन्न जाति र धर्मावलम्बीले पनि दशैंसँग सांस्कृतिक सहकार्य गरेर मनाउने गर्छन्। धर्म संस्कृतिभित्र विविधता भए पनि आखिर दशैं हिन्दूका लागि मात्रै नभएर सिङ्गो नेपालीको सांस्कृतिक पर्व बनेको छ। तर कतिपयले भने यसलाई स्वीकार्न सकेका छैनन्।
शरद ऋतुको सौन्दर्य झल्किएको दसैँ धार्मिक पर्व मात्र नभएर सांस्कृतिक एकता र राष्ट्रिय मेल मिलापको अवसर पनि हो। विविध जात जाति र धर्मावलम्बीले पनि सांस्कृतिक सहकार्य गरेर यो पर्व मनाउँछन्। धर्म संस्कृतिभित्र विविधता भएर पनि आखिर दसैँ हिन्दूका लागि मात्र नभएर सबै नेपालीको पर्व बनेको छ। स्थान अनुसार मनाउने शैली फरक भए पनि दसैँको मूल मर्म भनेको असत्यमाथिको सत्यको विजय हो र त्यसको सन्देश। दसैँलाई मिलनको पर्व पनि भनिन्छ। अध्ययन, रोजगारी वा काम विशेषले टाढा बसेका पारिवारिक सदस्य मूल घर फर्किएर उत्साहका साथ मनाउने भएकाले दसैँलाई मिलनको पर्व भनिएको हो। त्यसैले हुँदा खानेले मात्र होइन, हुँदा नखानेले पनि यो पर्व खुलेर मनाउँछन्। ठुलालाई सम्मान र सानालाई स्नेह दसैँको सन्देश हो, जसलाई टीकाको प्रचलनले जीवन्त राखिरहेको छ र राखिरहनेछ। जाँदा जाँदै पूर्ण विजया दशमीको शुभकामना सहित आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते, शुभ विजया।